सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो आमा, आफूलाई जन्म दिने आफ्नो आमा सम्पर्कविहीन भएर अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको आमाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। विगत 2.5 महिना अगाडिदेखि सम्पर्कविहीन आमाको केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। अहिले उहाँहरू दिदीभाइ नै आउनु भएको छ। भाइ त्यहाँ हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। आमाको तस्बिर यहाँ छ। उहाँ दिदीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसैसँग कुनै अवस्थामा भेटेको भए खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम ईशा परियार, घर गोर्खा।
ईशा परियार। घर कहाँ नि? गोर्खा। ऊ त्यहाँ हेरेर बोलिदिनु होला। आमाको नाम के हो?
आमाको नाम कोपिला परियार।
कोपिला परियार। कसरी हराउनु भयो आमा?
मम्मीको अलिकति दिमागको प्रब्लम थियो अनि मेडिसिनहरू पनि लिनुहुन्थ्यो। ड्याडी बित्नुभएको त्यस्तै 7 इयर्स जति भयो। अनि त्यसपछि ड्याडी बित्नुभएको कति महिना, 3-4, 4-5 महिनापछि चाहिँ मम्मी अब हामी अफिस गएको बेलामा बहिनी चाहिँ घरमै थियो। बहिनी घरमा आउँदा पनि मम्मी पानी भर्छु भनेर निस्किनु भएको थियो अरे 5:30 बजेदेखि।
कति वर्षको आमा? कति वर्षको आमा?
48।
48 है। ए, मानसिक रूपमा बिरामी हुनुहुन्छ।
हजुर हजुर, पहिला पनि हिँड्नुभएको थियो।
पहिला पनि हिँड्नु भएको थियो होइन?
पहिला पनि हामीले खोजेर नै त्यसरी नै उपचार गरेर राखेको थियौँ। अनि बिचमा चाहिँ अलिक ठिक हुनु भइसकेको थियो। अनि अहिले चाहिँ अब के भयो, अब के को तनावले हिँड्नुभयो, हामीलाई भन्नु पनि भएन। तनाव भएको भए भन्दा हुन्थ्यो, तर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन।
केही भन्न चाहनुहुन्छ आमा कतै हुनुहुन्छ भने?
कतै हुनुहुन्छ भने प्लिज मम्मी घर आउनुहोस् होइन। हामीले धेरै रिक्वेस्ट गरेर सबैजनालाई भनेर काठमाडौँमा पनि हामी आफै पनि खोज्दै हिँडेको। मम्मी जबदेखि हराउनु भयो त्यो दिनदेखि आजसम्म खोज्दै हिँडेर नै म यहाँ हजुरबाटामा आइपुगेको हो मम्मीको लागि भनेर।
हजुरको बुवाको नाम?
मेरो बाबाको नाम मेघबहादुर परियार।
अब दाजुभाइ दिदीबहिनी कतिजना?
4जना, मेरो दुईवटा दिदीबहिनी, म र मेरो बहिनी, अनि मेरो दुईवटा भाइ, म सबभन्दा ठुलो हो। मम्मी मसँग बस्नुहुन्छ।
कहाँ कहाँ पुग्नुभयो खोज्न मम्मीलाई?
खोज्नलाई अब काठमाडौँमा बाँकी भनेको बानियाटार एरिया मात्रै होला।
ल सबै।
सबै ठाउँमा मेरो बहिनी, म, अब मेरो फ्रेन्डहरूलाई पनि भनेर मैले साथीहरू पनि लिएर खोज्दै हिँडेको। पहिला पनि मैले पुलिस रिपोर्ट गरेको थिएँ। पहिला हराउँदाखेरि पुलिस रिपोर्ट गरेर नपाएपछि नै पहिला पनि 3 महिनामा मैले आफै खोजेर रानीबारीमा भेटाएको थिएँ 12 बजे राति।
ए, के नाम रे?
अनि कोपिला परियार।
कोपिला परियार विगत 2.5 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। उमेरले 48 वर्षीय उहाँ मानसिक रूपमा बिरामी पनि हुनुहुन्छ। परिवारले खोजीका लागि विभिन्न ठाउँ, छोरीहरू छोराहरू नपुगेको ठाउँ छैन। उहाँले आफ्नो साथीहरूलाई पनि भनेर खोजीका लागि प्रयत्न गर्नुभएको छ। कहीँ कतै अत्तोपत्तो छैन। मानसिक रूपमा बिरामी उहाँ दिदीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि हामीलाई अथवा नजिकको प्रहरीलाई खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855054341, 9855051341, 9801564807, 9801564808, 056 537 333मा फोन गरिदिन आग्रह गर्छु। हाम्रो म्यासेज सबैसम्म पुगोस्। यही बेलामा यहाँ छोरा पनि आउनु भएको छ जो हराउने आमाको, उहाँलाई पनि यता आइदिन आग्रह गर्छु। नमस्कार, के हो राजा नाम?
आकाश परियार।
आकाश। के गर्छ?
म गाडी चलाउँछु।
गाडी चलाउने।
हजुर।
आमासँग भेट्नुभयो कति भयो?
भयो 2 महिना, 2.5 महिना त्यस्तो भयो।
हो, के भन्न मन छ आमालाई?
यसो सबैजनाले यसो हेल्प गरिदिनु होला। अब कता हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, सबैजनाले अब राम्ररी यसो कतै देख्नुभयो भने, कतै भेट्नुभयो भने यसो सम्पर्क राखिदिनु हजुरलाई भन्न चाहन्छु।
किन हत्या? एकदमै यो खबर सबैसम्म प्रवाह गरेर उहाँ दिदीको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।